जय मसीह सम्पूर्ण प्रभुको जन्ममा। अहिले यो समय यो घडी हामी पवित्र आत्माको बारेमा हामी सिक्नेछौँ। पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माले के गर्नुहुन्छ हैन, पवित्र आत्मा किन आउनुभयो, कहिले आउनुभयो, कसरी आउनुभयो, पवित्र आत्माले के गर्नुहुन्छ हैन, सबै कुरो हामी अहिले सिक्नेछौँ। अनि पवित्र आत्माको विषयमा हामीले सिक्दै गर्दाखेरि साँच्चै नै पवित्र आत्माले हामी सबैजनालाई पनि सहायता पनि गर्नुभएको होस् है। यूहन्ना 14:16 र 17 पद म हजुरको बिचमा पढ्नेछु, किनभने हामीले वचनबाटै जान्नु धेरै ठुलो राम्रो कुरो हो। अनि हामी आफैले नै भन्नुभन्दा पनि प्रभुको वचनमा चाहिँ के भन्दछ त हैन, बाइबल केन्द्रित र ख्रिस्ट केन्द्रित चाहिँ हुनुपर्दछ भन्ने चाहिँ मैले निर्णय लिएको छु। यहाँ 16 र 17 र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार पठाइदिनु हुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हेर्नुहोस् है, प्रभु यीशुले पितासँग बिन्ती गर्नेछु र उहाँले सल्लाहकार पठाइदिनु हुनेछ, ऊ चाहिँ हामीसँग सदा सर्वदा रहनुहुनेछ। भनेपछि अहिले पवित्र आत्मा हामीहरू प्रत्येकसँग हुनुहुन्छ। उहाँले हामीलाई जुन सल्लाहहरू दिनुहुनेछ र अरू पनि हामी हेर्नेछौँ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। हेर्नुहोस् है, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। संसारले पवित्र आत्माको विषयमा थाहा पाउन सक्दैन। त्यो पवित्र आत्माको विषयमा थाहा नभएको कारणले गर्दाखेरि चाहिँ अनि कति ठाउँमा चाहिँ गाह्रो पर्छ त्यो चिन्नुलाई भनौँ न होइन, थाहा पाउनुलाई गाह्रो पर्छ। तर तिमीहरूले त चिन्छौ भनेर भन्नुभएको छ है। अनि पवित्र आत्मा चाहिँ हामीसँग सदा सर्वदा रहन लागि चाहिँ परमेश्वरले दिनुभएको हो भनेपछि चाहिँ अनि पवित्र आत्माबारे हामीले सिक्दै गर्दा चाहिँ पवित्र आत्मा को हुनुहुन्छ भनेर हामीले सिकेका छौँ। अनि पवित्र आत्मा चाहिँ सत्यका आत्मा हुनुहुन्छ उहाँ है। अनि पवित्र आत्मा को हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ र उहाँ चाहिँ एउटा सल्लाहकार हुनुहुन्छ। अनि उहाँ चाहिँ हामीसँग रहनुहुनेछ र हामी उहाँलाई चिन्छौँ र उहाँले पनि हामीलाई चिन्नुहुन्छ है। मैले वचन पढेको छु, तपाईँहरूले सुन्नुभएको छ, पक्कै पनि तपाईँहरूले पनि राम्रोसँग बुझ्नुभयो भन्ने म विश्वास गर्दछु। अनि पवित्र आत्मामा बप्तिस्मा भनेको के हो, पवित्र आत्मामा बप्तिस्मा भनेको के हो, हामी त्यो पनि हेर्नेछौँ है। अनि पवित्र आत्माको बप्तिस्मा भनेको के हो भन्दा चाहिँ प्रेरित 1:5 म तपाईँहरूको बिचमा पढ्नेछु, त्यसपछि 8 पनि पढ्नेछु है। यहाँ किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अब थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। जब पवित्र आत्माको बप्तिस्मा हुनेछ के हुनेछ, अब हामी 8 हेर्छौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हेर्नुहोस् है, पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। स्पेसली कुरो यो पनि हो है, फेरि हेर्नुहोस् है। अनि पवित्र आत्मा को बप्तिस्मा यूहन्नाले त होइन पानीले बप्तिस्मा दिनुभएको थियो, तर प्रभु यीशुले चाहिँ उहाँ जानुभए पछाडि पवित्र आत्माको बप्तिस्मा भएको कुरा हामी देख्छौँ। अनि हामीले बुझ्नुपर्ने कुराहरू, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ भनेर विशेष कुरो त्यहाँ पनि छ है। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, शक्ति पाइसके पछाडि चाहिँ तिमीहरू एक ठाउँ बस्ने भनेको छ त यहाँ छैन। हेर्नुहोस् है, यरूशलेम, सारा यहूदिया, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अब तपाईँ हामीले पनि हेर्नु त बप्तिस्मा त भयो हाम्रो, हामी पनि पवित्र आत्मा त आउनुभयो, पवित्र आत्मा आइसकेपछि शक्ति पनि भयो।
अब त्यो प्रतिज्ञा चाहिँ हैन, उहाँको आज्ञा चाहिँ पुरा भयो भएन त? हामी हेर्नुहोस् है, यरूशलेम, सारा यहुदिया र सामरिया र पृथ्वीको अन्तिम छेउसम्म हामी साक्षी हुनुपर्छ। तर कहाँ साक्षी हुँदैछौँ हामीले याद गर्नुपर्ने कुरोहरू छ है। तर परमेश्वरको वचनलाई हामीले राम्रोसँग बुझ्नु एकदम जरुरी छ। पवित्र आत्मामा हेर्नुहोस् है, पवित्र आत्मामा बप्तिस्मा दिने महान व्यक्ति को हुनुहुन्छ त्यो पनि चाहियो हामीलाई हैन। पवित्र आत्मामा बप्तिस्मा दिने महान व्यक्ति को हुनुहुन्छ त अब त्यो पनि हामी हेर्नेछौँ है। अब यहाँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको मत्ती 3:11, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। को भन्दा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो सेवाको हस्तान्तरण भएको हामी देख्छौँ यहाँ होइन। जब यूहन्ना आउनुभयो, उहाँले पानीले बप्तिस्मा दिनुभयो, पाप पश्चाताप गराउनु भयो, सबैलाई तयारी गराउनु भयो। तर उहाँले हस्तान्तरण गराउन कुनै लोभ लालच छैन उहाँमा होइन। अहिलेको हाम्रो यहाँको परिवेश हेर्दाखेरि, अहिलेको मण्डलीको हेर्दाखेरि चाहिँ यस्तो हस्तान्तरण देख्न सक्दैन होइन। मैले दुःख गरेको मेरो चर्च बल्ल बल्ल यस्तो बनाएको छु, कहाँ अर्कालाई दिन सक्छु हजुर होइन। तर हस्तान्तरण भनेको यहाँ उहाँले हेर्नुहोस् त, म त पानीले बप्तिस्मा दिन्छु, तर पछि आउँदै हुनुहुन्छ एकजना जो उहाँको जुत्ता बोक्ने योग्य पनि म छुइनँ भनेर प्रभुको बारेमा अगाडि नै गवाही दिनुभएको कुरा हामी देख्छौँ है। यस कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति को हुन्छ, को हुनुहुन्छ भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसै गरी के यो अनुभव सबै विश्वासीहरूको लागि हो? के यो अनुभव सबै विश्वासीहरूको लागि हो? हेर्नुहोस् है, प्रेरित 2:39 हामी हेर्नेछौँ। अनि यो के यो अनुभव सबै विश्वासीहरूको लागि हो? प्रेरित 2:39 भनेपछि यो अनुभव चाहिँ सबैको लागि नै रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनकि प्रतिज्ञा तिमीहरूको निम्ति, हेर्नुहोस् है, तिमीहरूको सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुन्छ। यो अनुभव चाहिँ के त सबैले गरेको हुनुपर्छ, गर्नुपर्छ र सबैको लागि पनि हो। र उहाँले त्यसरी बोलाउनु भएको छ। यो बोलाउनु भएको जति सबैको लागि पनि हो। यसै गरेर हामी अर्को पनि हेर्न सक्छौँ, म उहाँलाई कसरी प्राप्त गर्न सक्छु? अब भनेपछि अब हामीले है, म उहाँलाई कसरी प्राप्त गर्न सक्छु भन्ने कुरो चाहिँ लुका 11:13 पढ्नेछु है। यहाँ लुका 11:13 तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। हेर्नुहोस् त, जब हामीले उहाँसँग कसरी उहाँलाई प्राप्त गर्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँसँग रहेर होइन, उहाँ त्यो भनेको कुरा मानेर असल भएर यदि हामीले उहाँसँग माग्छौँ भने, असल व्यवहार गर्छौँ भने चाहिँ उहाँसँग माग्नेहरूलाई उहाँले झन् धेरै पवित्र आत्मा दिनुहुनेछ, पावर है। अनि पवित्र आत्मा भनेको कुरो चाहिँ हामी सबैजनासँग हुनुहुन्छ अनि पवित्र आत्मालाई काम गर्न दिनुपर्दछ भन्ने कुरो हो। अनि यसै गरी हामी धेरै कुरोहरू बुझ्न सक्नेछौँ। पवित्र आत्मा जब ममा आउनुहुन्छ तब उहाँले के गर्नुहुन्छ? हेर्नुहोस् है, पवित्र आत्मा जब ममा आउनुहुन्छ तब उहाँले के गर्नुहुन्छ? पवित्र आत्मा हामीमा आइसकेपछि उहाँले के गर्नुहुन्छ त? यूहन्ना 15:5 26 म पढ्नेछु। यूहन्ना 15:26। जब पवित्र आत्मा आउनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यूहन्ना 15:26 है, जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ। भनेपछि चाहिँ पवित्र आत्माले ख्रीष्टको बारेमा गवाही दिनुहुन्छ। पवित्र आत्माले हामीले भुलेको कुराहरू सम्झाइदिनुहुन्छ। पवित्र आत्माको पावरले सदा सर्वदा हामीसँग रहेर हामीलाई अगुवाई गर्ने, होइन, हामी गएको ठाउँमा हरेक काममा साझेदारी गर्नुहुने पवित्र आत्मामा हामी रह्यो भने उहाँले हामीलाई सहायता गर्नुहुने कुरोहरू हामी देख्न सक्छौँ है। त्यसै गरी 16:14 पनि हामी पढ्नेछौँ। 16:14 उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। हेर्नुहोस् है, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। हेर्नु त, अनि प्रभुले चाहिँ, परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टमा भएको कुरा नै हामीलाई दिनुहुन्छ, लिएर हामीलाई घोषणा गर्नुहुन्छ भन्ने कुरो हामीले पनि यसरी बुझ्नुपर्छ। अनि पवित्र आत्माको पावर अनि पवित्र आत्माको शक्ति, पवित्र आत्माको बुद्धि ज्ञानले हामीलाई जब भर्नुहुन्छ नि होइन, तबै हामी गएर बोल्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ एकदम सहायता गर्नुहुन्छ। अनि पवित्र आत्मा बिना चाहिँ जो पाए मानिसहरू गएर चाहिँ बोल्ने आँट गर्नु सक्दैन। जबसम्म पवित्र आत्मा आउनुभएको थिएन, पत्रुसहरू सबैजना डरिरहेको थियो होइन, एक ठाउँ भेला भएर प्रार्थना गरिरहनु भएको थियो। जब पवित्र आत्मा शक्ति आउनुभयो, आउनु भइसकेपछि त्यही पहिला डराएको ठाउँमा गएर उहाँले 3000 भन्दा बढी मान्छेहरूलाई चाहिँ उहाँले बप्तिस्मा दिनुभयो। र त्यहाँ गनगन गरेर बसेको यिनीहरू यस्तो मातेर बसेको यस्तो व्यक्ति भन्नेहरूलाई पनि, ए फलाना व्यक्तिहरू सुन, अहिले भर्खर बिहानको 9 बज्दै बज्दैछ, यिनीहरू मातेका छैनन् भनेर भन्न सक्ने पावर कहाँबाट आयो भन्दा चाहिँ पवित्र आत्माबाट। पवित्र आत्माले पावर दिनुभयो। त्यस कारणले गर्दा आज हामी कति ठाउँ जान्छौँ होइन, पवित्र आत्मामा भर पर्छौँ, पवित्र आत्मा रहन्छौँ भने हामीलाई पनि डर हुँदैन। कति ठाउँ हामीलाई त्यस्तो पऱ्यो होइन, र पनि हामी डराएको छैनौँ, किन भन्दाखेरि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। अनि त्यसै गरी पवित्र आत्मा आउनुभएको बाहिरी चिन्ह के थियो? हेर्नुहोस् है, पवित्र आत्मा आउनुभएको बाहिरी चिन्ह के थियो? प्रेरित 10:46 हेर्नेछ है, प्रेरित 10 को। अनि पवित्र आत्मा आउनु भएपछिको बाहिरी चिन्ह चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने, तब पत्रुसले भने भन्नुहुन्छ यहाँ है। अनि 47 के भन्छ, हामी चाहिँ पवित्र आत्मा पाउने तिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? हेर्नुहोस् त, अब त्यो बाहिरी चिन्ह पवित्र आत्माको, हेर्नुहोस् है, पवित्र आत्माका आत्मा जब ममा आउनुहुन्छ तब उहाँले के गर्नुहुन्छ भन्ने हामीले हेरिसकेको छ भने चाहिँ पवित्र आत्मा आउनु भएको बाहिरी चिन्ह के थियो भन्दा चाहिँ प्रेरित 10:46 हेर्दा चाहिँ अन्य भाषा, हेर्नुहोस् है, अन्य भाषामा प्रार्थना गरेको हामी देख्छौँ। अब अन्य भाषा भनेको फेरि एउटा अचम्मको कुरो हो होइन। अन्य भाषा भनेको परमप्रभु परमेश्वरले मानिसहरूलाई, उहाँलाई खोज्नेहरूलाई, उहाँसँग सम्बन्ध गाँच्नेहरूलाई, उहाँसँग आत्मामा रहेर उहाँको आज्ञा पालन गरेर सम्पूर्ण कार्यहरू काम गर्ने व्यक्तिहरूलाई उहाँले दिनुहुने र उहाँले लिनुहुने। जो व्यक्तिले अब होइन, अब एउटा भनौँ न, अन्य भाषा बोल्नेले आफ्नो परमेश्वरसँग बोल्दछ पनि भन्दछ। भनिसकेपछि कतिले बोल्नुहुन्छ, कतिले बोल्नुहुन्न, तर बाइबलमै वचनमा भएको कुराहरू यहाँ अन्य भाषा बोलेर परमेश्वरको प्रशंसा गरे भनेको छ। अब अहिले कतिले भन्छ खालि मुखबाट कतिले बोलिरहेको छ, तर म केही भन्दिनँ भन्नु चाहिँ होइन, त्यो बोलेको शब्दहरू चाहिँ यस्तो यस्तो भनेर चाहिँ अब भइरहेको हुन्छ। अब त्यो न ठिक रहेछ भने त भोलि ऊ पनि त कारबाहीमा पर्छ होइन त। त्यस कारण केही पनि भन्ने होइन, गलतै भयो भने गलत भयो भन्नु पर्यो, होइन भने बोल्नेलाई बोल्न दिनु, नबोल्नेलाई नबोल्नु, के फरक पर्छ होइन। तर यो बोलेको मलाई मन पर्दैन, यस्तो यस्तो भनेको मलाई खिसी गरिरहेका छन्, त्यो खिसी गर्नुपर्ने छैन। यहाँ बाइबलमा त छ त होइन, रहेछ त अन्य भाषा भनेको कुरो। अन्य भाषा भनेको नबुझ्ने भाषा हो, जो परमेश्वर ईश्वरीय भाषा हो। अनि ईश्वरीय भाषा भनेको चाहिँ उहिले जब यो प्रेरित 2 हेर्दाखेरि चाहिँ सबैमाथि खन्यो भनेको छ, अन्य जातिहरूमाथि पनि खन्ने छ, अन्य जातिले पनि बोलेको छ भन्ने कुरोलाई हेर्दाखेरि चाहिँ तपाईँको म सानो हुँदाखेरि मेरो मम्मी र म हामी यसो बर्खाको बेलामा होस् या कुनै पनि बेलामा भारी बोरी हिँड्दाखेरि म सानै थिएँ, अनि मम्मीले यसो त्यो बिसाउनीतिर भारी बिसाएर अनि लोहरी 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 भन्नुहुन्थ्यो। अनि लोहरी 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 भनेपछि चाहिँ हावा सरर आगो आउँथ्यो कि। म सानै थिएँ, के भने हो यो त्यो लोहरी लोहरी भन्नुभयो के होला जस्तो लाग्थ्यो। तर अब यो लोहरी लोहरी भन्ने कुनै भाषा त होइन त्यो त, फेरि लोहरी लोहरी भन्दा हावा पनि आएको छ भनेपछि त अहिले विश्वास गरेर अहिले यो जो अन्य भाषाको विषयमा अनुसन्धान गर्दा यो बुझ्दाखेरि चाहिँ ओहो, त्यतिखेर अन्य जातिलाई पऱ्यो भनेको छ, अनि बोल्नु हुँदो रहेछ त होइन त। त्यो आमाले त्यो पक्कै पनि त्यो चाहिँ अन्य भाषा रहेछ भनेको चाहिँ अनुभव हो कि मलाई अहिले पछि चाहिँ लोहरी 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 भन्दा चाहिँ हावा सरर आउँथ्यो भनेपछि त अन्य भाषा भनेको कसैले नबुझ्ने भाषा हो त्यो भनेपछि त त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरो हो। बोल्नेलाई बोल्न दिनु, नबोल्ने नबोल्नु, त्यो विरोध गर्नु भन्ने कुरो चाहिँ कसैले पनि छैन। र बोल्नेले तैँले किन बोलिनस् भन्ने कुरो पनि छैन। मैले बोलेँ म आत्मीय गएँ, तिमीले बोलेनौ तिमी आत्मीय भएन, त्यो पनि भन्नु पर्दैन। हरेक कुरोको हिसाब किताब चाहिँ प्रभुले गर्ने, न्याय चाहिँ उहाँले हो गर्ने। हामी यहाँ बाटो भएर के गर्ने होइन, यहाँ बाटो हुनुपर्ने कुरै छैन। आफ्नो मनमा बाइबल पढ्ने, बाइबल केन्द्रित, ख्रिस्ट केन्द्रित अनि पवित्र आत्माको अगुवाईमा भरिपूरीमा हामी चल्यो भनेदेखि यो जो जसले जे जे भनेपछि होस् त्यो हामी सरकारको कुरो भएन। गलतै भन्यो भने यो गलत हो भन्नु पऱ्यो होइन, होइन पवित्र आत्माको शक्तिले हामीलाई जे दिनुभएको छ त्यो चाहिँ हामीले गर्नु भन्ने कुरा हो। त्यसै गरी यो अनुभवले मेरो निम्ति के गर्नेछ, यो अनुभवले मेरो निम्ति के गर्नेछ त भन्दा चाहिँ एफिसी 4:30 म पढ्छु है त। एफिसी 4:30। यो अनुभवले मेरो निम्ति के गर्नेछ त भन्ने ठाउँमा एफिसी 4:30 चाहिँ यस्तो लेखेको छ है। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। हेर्नुहोस् त, पवित्र आत्माको छाप लगाइएको छ भने चाहिँ अब उहाँ हामीसँग हुनेछ होइन, उद्धारको दिनको निम्ति भनेको छ। अनि त्यतिखेर यो चाहिँ एउटा भनौँ न पवित्र आत्मा छाप लागेको व्यक्तिहरू जो कहिले मेटिँदैन होइन, जो हामीसँग रहन भनेर दिनुभएको छ। अनि त्यो अनुसारले चल्यो भने ऊ बेलामा पनि के त अब पछि पनि यो चिज चाहिँ हामीसँग रहनेछ। जो छापै लगाइयो भनेपछि त अब यो त हट्ने कुरो भएन। त्यही भएर उसले चाहिँ हामीलाई के गर्दैछ भन्ने कुरो चाहिँ अब हाम्रो जीवनमा हामीले नै अनुभव गर्नुपर्ने हो है। अनुभव मेरो निम्ति के गर्नेछ भने चाहिँ छाप लगाइएको छ, उसले गवाई दिनुहुनेछ, नबुझेको कुरा बुझाउनु हुनेछ, ख्रीष्टको गवाई दिनुहुनेछ, सबै कुरो बुझ्ने ज्ञान दिनुहुनेछ, सुसमाचार सुनाउन शक्ति दिनुहुनेछ। पवित्र आत्माको शक्ति आइसके पछाडि यरूशलेम, सारा यहुदिया र सामरिया जगतको अन्तिमसम्म साक्षी हुनुपर्ने कुरोहरू छ। अनि पवित्र आत्मा त आउनुभएको छ, पवित्र आत्मालाई काम गर्न नदिएर म दुखी, अनि उहाँलाई दुखित नतुल्याउने। दुखित कुन बेला तुल्याउँछ भन्दा चाहिँ म के गर्न सक्छु र होइन, पवित्र आत्मा भएको अनुभव नै हुँदैन। अनि पवित्र आत्मा भएको अनुभव हुँदा शक्ति पायो होइन। शक्ति भनेको नै जति गऱ्यो त्यति शक्ति पाउने हो होइन। अब गर्दै गरेन भने चुप हो र बसेर भने के को शक्ति होइन, अनुभव नै छैन। त्यही भएर कुनै कुरोको अनुभव पनि गर्न हामी सक्दैनौँ। यसैले प्रार्थना छ अनि म पढेर हजुरलाई सुनाउने छु। मेरो प्रार्थना। सर्वशक्तिमान पिता, हैन, मेरो निम्ति यो शुद्धाइ र शक्ति दिनुभएकोमा धन्यवाद। हे मेरो प्रभु येशू, मलाई पवित्र आत्माले बप्तिस्मा दिनुहोस्। स्वर्गबाट म माथि ओर्लिनुहोस् र मलाई प्रेम र महिमाले भर्नुहोस्। म आफै तपाईँमा समर्पित हुन्छु, यीशुको नाउँमा, आमेन। हालेलुया। हुन्छ, सबैलाई जय मसीह, जय मसीह।